एमाले र माओवादीको भागबण्डामा परेका 8 जना राजदूतमा सिफारिस। भारतका लागि लोकदर्शन रेग्मी र अमेरिकाका लागि चन्द्र घिमिरे, रास्वपाले भने नाम टुंग्याउन सकेन। सुन तस्करीदेखि लागु औषध कारोबारीसम्मको सहज रुटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। एक सातामा फरक फरक देशबाट कोकेन बोकेर आउने 4 जना पक्राउ। संघीय सरकारले वीरगञ्ज महानगरलाई असहयोग गरेको जनप्रतिनिधिहरूको गुनासो। भरतपुरलाई झण्डै 15 अर्ब बजेट दिँदा वीरगञ्जलाई 2 अर्ब 10 करोड मात्रै छुट्याइयो। विषाक्त मदिरा सेवनबाट भारतको तमिलनाडुमा 51 जनाको मृत्यु, 150 जना अस्पताल भर्ना। अनुगमनमा हेल्चेक्र्याइ गरेको भन्दै जिल्ला अधिकारीको सरुवा। र आइसिसी टी20 विश्वकपमा दक्षिण अफ्रिकासँग इङ्ल्यान्ड पराजित। शीर्ष 8मा लगातार दोस्रो जित निकालेको दक्षिण अफ्रिका सेमिफाइनल नजिक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले 8 देशमा रिक्त राजदूतको पदमा नाम सिफारिस गरेको छ। 11 मुलुकमा राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको एक महिनाभित्रै सरकारले 8 मुलुकमा नयाँ राजदूत सिफारिस गरेको हो। मन्त्री परिषदको हिजो बसेको बैठकले भारतमा लोकदर्शन रेग्मी र अमेरिकामा चन्द्र घिमिरेलाई राजदूत सिफारिस गर्ने निर्णय गरेको हो। रेग्मी पूर्व मुख्य सचिव र घिमिरे पूर्व सचिव हुन्। यस्तै बेलायतमा बिजन पन्त, दक्षिण कोरियामा सुशील प्याकुरेल, डेनमार्कमा सुम्निमा तुलाधर, स्पेनमा पुष्पराज रजितकार, मलेसियामा नेत्र प्रसाद तिमल्सिना र साउदी अरबका लागि अबु सुफियान खान मुसलमानलाई राजदूतमा सिफारिस गरिएको छ।
8वटा देशको राजदूत नियुक्तिका लागि सिफारिस गर्ने पनि निर्णय भएको छ। जसअनुसार चाहिँ अमेरिकामा चन्द्रकुमार घिमिरे जो पूर्व सचिव पनि हुनुहुन्छ, भारतका लागि लोकदर्शन रेग्मी, दक्षिण कोरियाको लागि सुशील प्याकुरेल, डेनमार्कको लागि सुम्निमा तुलाधर र मलेसियाको लागि नेत्रप्रसाद तिमिल्सिना, बेलायतका लागि डाक्टर बिजन पन्त, स्पेनका लागि डाक्टर पुष्पराज राजकर्णिकार र साउदी अरबका लागि अबु सुफियान खान मुसलमानलाई सिफारिस गर्ने भन्ने निर्णय भएको छ।
नाम सिफारिस भएका मध्ये भारत, अमेरिका, दक्षिण कोरिया, डेनमार्क र मलेसिया एमालेको भागमा, जसपालाई साउदी अरब र स्पेन परेको छ। यसैगरी माओवादीको भागमा बेलायत परेको छ। हाल 11 मुलुकमा राजदूत खाली छन्। अझै इजरायल, कतार र पोर्चुगलमा राजदूत सिफारिस गर्न बाँकी छ। बाँकी 3 मध्ये एक देश माओवादीले लिने सहमति भएको छ। राजनीतिक भागबण्डा अनुसार 2वटा राजदूतले कोटा पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अझै नाम टुङ्गो लगाउन सकेको छैन। नाम टुङ्ग्याउन रासपाका उपसभापति तथा सांसद स्वर्णिम वाग्ले, सांसदहरू सोभिता गौतम र शिशिर खनालको कार्यदलले अध्ययन गरिरहेको जनाइएको छ।
देशको अर्थतन्त्र र सरकार विदेश गएका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट चलिरहेको छ। तर यो क्षेत्रमा ठगी र व्यथिति यस्तो छ कि पछिल्लो 11 महिना मात्र हेर्ने हो भने 4300 भन्दा ज्यादा ठगीका उजुरीहरू परेका छन् भने 27 करोड भन्दा बढी पैसा ती विदेश जाने नेपाली युवाहरूको ठगिएको अवस्था छ। नेपालमा दैनिक झण्डै 3.5 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिरहेको छ। राज्यको विदेशी मुद्रा सञ्चितदेखि युवा सिप र उद्यमशीलतामा पनि यसैको योगदान छ। वैदेशिक रोजगारीका सकारात्मक पाटा मात्रै छैनन्, यस क्षेत्रमा ठगी र विकृतिले जरा नै गाडेको छ। सोझा श्रमिकलाई विदेशका गैर कानुनी काममा लगाउनेदेखि नक्कली भिजा थमाएर पैसा असुल्नेसम्मका धन्दा वर्षेनी मौलाएका छन्।
सङ्खुवासभाका विनय सापकोटा वैदेशिक रोजगारीमा जान काठमाडौँ आएको 3 महिना भयो। काठमाडौँको HR world service man power र कम्पनी आबद्ध एजेन्टले सर्बियाको नक्कली भिसा थमाएर विनयसहित 13 युवासँग 70 लाख असुले। पीडित युवा अहिले न्यायका लागि वैदेशिक रोजगार विभागमा हार गुहार गरिरहेका छन्।
हामीले मिनिमम प्रति व्यक्ति 5,50,000देखि 5,70,000सम्म बुझाउने साथीहरू यहाँ हुनुहुन्छ। हामी 13 जना छौँ।
वैदेशिक रोजगार विभागमा सेटिङ यस्तोसम्म छ कि बिचौलियाले नक्कली भिसा पेश गर्दा पनि श्रम स्वीकृति सजिलै दिने गरेको छ।
फेक भिजा निकालेको हामीले प्रमाणित गऱ्यौँ। श्रम ओरिजिनल छ, डोफेको साइडमा देखाउँछ, तर अब उसले टिकट काटेर उडाउन सकेन। अनि त्यसो हुँदा हामी अब मेन भनेको हामीले पासपोर्ट बुझाएको HR world सर्भिसेसमा हो।
यति मात्र होइन, एजेन्ट र बिचौलियाले गैर कानुनी कामका लागि कम्बोडियासम्म मानव तस्करी गर्ने गरेका छन्। रूपन्देहीकै एजेन्ट हेमबहादुर थापाले आफ्नै गाउँका थारू समुदायका युवालाई कम्बोडियाको साइबर अपराध जस्तो गैर कानुनी काममा पठाए।
जसोतसो नेपाल फर्किएका पीडितहरू पनि फसेको रकम उठाइदिन आग्रह गर्दै विभाग धाइरहेका छन्।
त्यहाँ लगेर त त्यसको ज्वाइँले बेचिदियो हामीलाई चाइनिजसँग। चाइनिजको हातमा बेच्यो भने चाइनिजले हामीलाई लगेर गाडीमा आफ्नो कम्पनीमा लिएर गयो। हाम्रो पैसा यो जति हाम्रो लगानी लाग्छ नि प्लस त्यो पनि निस्कोस् अनि त्यसलाई यो यस्तो इलिगल काममा नपठाओस्, अरू हाम्रो नेपाली साथीभाइहरू नफसोस् त्यस्तो काममा।
त्यो चाइनिजले लिएर गएपछि आफ्नो उ गर्छ कि सबै टर्चर गर्छ, फ्रोड काम सिकाउँछ, 15 दिन ट्रेनिङ दिन्छ, नसकेपछि त्यो पनि टर्चर हान्छ, सबै हान्छ, सब थुक गराउँछ। म त 2-3 चोटि उठबैठ पनि गरेको। अनि यत्रो ठुलो चार्जर हुन्छ, करेन्ट हान्ने यस्तो तर्साउँछ, यस्तै हो। अनि यताउता भन्दा भन्दा कसै कसै हात खुट्टा जोडेर हामी घर फर्केको।
पछिल्ला 11 महिनामा वैदेशिक रोजगारीका नाममा व्यक्तिगत र संस्थागत गरी 6843 उजुरी दर्ता भएका छन्। यो अवधिमा श्रमिकको 27 करोड रुपियाँ ठगिएको विभागले बताए पनि माग दाबी 1 अर्बभन्दा माथि छ। गत वर्ष यही अवधिमा 3743 उजुरी परेका थिए। व्यक्तिगत भन्दा पनि संस्थागत उजुरी बढिरहेका छन्। वैदेशिक रोजगारीमा वर्षेनी नयाँ नयाँ तरिका अपनाएर कामदार ठग्ने क्रम बढिरहे पनि राज्यले नियन्त्रणको चासो देखाएको पाइँदैन। यतिसम्म कि ठगी रोक्ने गतिलो संयन्त्र समेत छैन। वैदेशिक रोजगारीका नाममा ठगीका नयाँ नयाँ प्रवृत्ति देखिए पनि त्यो निरूपण गर्न सरकारी निकाय सफल हुन सकिरहेका छैनन्।
सामाजिक सञ्जालमा बोलेको, मेसेन्जरमा बोलेको, टिकटकमा बोलेको गरेकोमा विश्वास गरेर पैसा दिने यो खालले चाहिँ बढिरहेछ। यसमा चाहिँ यो वैदेशिक रोजगार विभाग सामान्य युनिटले मात्रै नभएर समग्र नेपाल सरकारकै ध्यान आकृष्ट भएको छ। नेपाल प्रहरी, सिआइबी लगायतले पनि विभिन्न प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूले पनि हेर्नु भएको छ। जिल्ला प्रशासन कार्यालय पनि यसका चाहिँ धेरै उजुरी र गुनासोहरू छन्।
वैदेशिक रोजगार विभागमा म्यान पावर कम्पनीले बढी पैसा लिएकोदेखि श्रमिकलाई बन्धक बनाएको सम्मका उजुरी परेका छन्।
सबैजना चाहिँ एउटै रुममा चाहिँ बन्धक बनाइएर राखिएको छ। उहाँहरूलाई चाहिँ खाना दिएको छैन, कामको त परै जाओस्, उहाँहरूलाई खाना दिएको छैन होइन। एउटा चाहिँ उदाहरण मात्रै हो। उहाँको जस्तै धेरै यस्तो समस्याहरू चाहिँ साउदी, मलेसिया, दुबई, कतारमा धेरै देखिन्छ कि हामीले सुन्ने गर्छौँ।
आप्रवासन क्षेत्रमा समस्यै समस्या रहे पनि समाधानका लागि ठोस कार्यक्रम आउन नसकेको जानकारको भनाइ छ।
अहिले चाहिँ साँच्चै भन्नुहुन्छ भने तस्करीका कुराहरू एकदमै एकदमै धेरै बढेर गएको छ कि जस्तै यहाँबाट चाहिँ अब विदेश लिएर जाने होइन, अनि स्क्याम गर्न लगाउने उहाँहरूलाई त्यो एकदमै बढी नै भएर गइरहेको छ र हामीले त्यसमा चाहिँ एकदमै कानुन एकदमै आवश्यकता भइसकेको छ।
वैदेशिक रोजगार अर्थतन्त्रको लाइफलाइन नै हो। यसमार्फत भित्रिने रेमिट्यान्समा अलिकता पनि गडबडी आउने बित्तिकै अर्थतन्त्र कमजोर अवस्थामा पुग्छ। देशकै यति महत्त्वपूर्ण क्षेत्रमा देखिएका समस्या समाधान गर्दै व्यवस्थित र मर्यादित बनाउनेतर्फ भने राज्य संयन्त्र चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
मनसुन सुरु हुनासाथ देशभर बाढी पहिरोका घटना बढेका छन्। पहिरोका कारण असार 1 यता मात्रै 35 स्थानमा सडक अवरुद्ध भइसकेका छन्। मनसुनका बेला बाढी र पहिरोले वर्षेनी देशभरका सडकमा क्षति पुर्याइरहेको हुन्छ। तर सरकारले प्रभावकारी वैकल्पिक उपाय नअपनाउँदा र पूर्व तयारी नगर्दा नागरिकले शास्ति बेहोर्न बाध्य छन्।
सङ्खुवासभाको समाचारमा बिहिबार राति पहिरो जाँदा कोशी राजमार्ग अन्तर्गत धरान किमान्थाङका सडक दुईतर्फी अवरुद्ध छ। त्यस्तै पृथ्वी राजमार्ग स्थित दमौली खैरेनीटार खण्डमा पर्ने फेदीखोला पुल बिहिबार बाढीले भत्काउँदा यातायात पूर्ण रूपमा अवरुद्ध भयो। पुल मर्मत गर्न समय लाग्ने भएकाले तत्कालका लागि सवारी साधनलाई अर्को बाटो पठाइएको छ। असार 6 गतेको पहिरोका कारण 2 दिनसम्म बेसी सहर चामे सडक पूर्ण रूपमा अवरुद्ध भयो। असार 5 गते मध्यपहाडी लोकमार्ग अन्तर्गत खुरकोट घुर्मी सडक खण्डमा पहिरो जाँदा यातायात अवरुद्ध भएकामा हाल एकतर्फी सञ्चालनमा आएको छ। मध्यपहाडी लोकमार्गको 5 थर खण्डमा पर्ने 6 स्थानमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध छ। यी त केही दिनका उदाहरण मात्रै हुन्। मनसुन भित्रिएसँगै बाढी र पहिरोले सडक अवरुद्ध हुने घटना बढेका छन्, जसका कारण गन्तव्यमा हिँडेका यात्रुले शास्ति बेहोरिरहेका छन्। तर सरकारले भने विपदबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा रहेको जिकिर गरेको छ।
हाम्रो राष्ट्रिय राजमार्गको हकमा चाहिँ हामीले चाहिँ आफ्ना हाम्रा इक्विपमेन्ट चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यहाँ मुभ गरेर जान सक्ने ठाउँमा चाहिँ हामीले नजिकै लगेर राखेको हुन्छ। अनि आवश्यकता अनुसार कोही सङ्ख्या राख्ने भने चाहिँ विगतमा चाहिँ जस्तै नारायणघाट मुगलिनमा त एकदम रिपिटेडली हुन्छ, त्यस ठाउँमा अलिक बढी इक्विपमेन्टहरू आउला होइन। मेची राजमा पोहोर साल धेरै आयो, महाकालीमा आयो, त्यस्तो राजमार्गहरू जहाँ चाहिँ बढी भर्नरेबल छ त्यसमा धेरै इक्विपमेन्ट राख्छौँ। तराईका बाटोहरूलाई चाहिँ के गर्छौँ हामी फेरि त्यहाँ हाम्रा यान्त्रिक कार्यालय अनि डिभिजन कार्यालयहरू पनि छन्, यो हेभी इक्विपमेन्ट डिभिजन भन्ने, त्यहाँ चाहिँ हामी त्यहाँ चाहिँ मौजूद राख्छौँ। त्यहाँ चाहिँ अब तराईको ठाउँमा चाहिँ छिट्टै नै त्यहाँबाट इक्विपमेन्ट मुभ गर्न सकिहालिन्छ। त्यस कारण त्यसमा चाहिँ अब बाढी आउँदा खोलाहरूमा मात्र समस्या हो, अब स्लाइडको समस्या चाहिँ तराईमा त्यस्तो हुँदैन।
सरकारले गत वर्ष गएकै पहिरोलाई आधार मानेर हटस्पट अर्थात् जोखिमयुक्त क्षेत्रको रूपमा छनौट गरेको छ। गत वर्षको मनसुनजन्य विपदबाट 80 मध्ये 29 राष्ट्रिय राजमार्ग 232 पटक अवरुद्ध भएको थियो। तिनलाई तत्कालका लागि सञ्चालनमा ल्याइए पनि दीर्घकालीन समाधान खोजिएको छैन। गत वर्ष अरनीको राजमार्ग मात्रै 33 पटक अवरुद्ध भएको थियो भने कर्णाली करिडोर पनि लामो समय अवरुद्ध भयो। यसपटक पनि असार लागे यता 35 स्थानमा सडक अवरुद्ध भइसकेका छन्। मध्यपहाडी लोकमार्गका 6 स्थानमा भने अहिले पनि सडक अवरुद्ध छ।
जुन जुन ठाउँमा पहिरो जाने हो, पहिरो गएको 10 मिनटभित्रमा त्यहाँ उपकरणसहित डोजरसहित त्यहाँ चाहिने पुग्ने। राति 11 बजे पहिरो गए पनि 3 बजे गए पनि, किनकि अब त्यसले नाइट बसहरू गइरहेका छन्। एउटा पहिरोमा 2-4 घन्टा रोकिने भनेको ठुलो नागरिकको लागि असुविधा मात्र होइन, त्यसले राष्ट्रिय अर्थतन्त्रमा पनि प्रभाव पारेको हुन्छ। त्यसकारण त्यसलाई इक्विपमेन्ट, बजेट, जनशक्ति समेतको तयारी अवस्थामा जुन जुन ठाउँमा चाहिने जोखिमयुक्त पोइन्ट छन् त्यसमा पूर्व तयारी गर्न इमिडिएटली त्यतिसम्म चाहिँ अहिले पनि गर्न सकिन्छ।
सरकारको दावी अनुसार 264 थान साना ठुला उपकरण यातायात सहज सञ्चालनका लागि तयारी अवस्थामा राखिएका छन्। 12वटा बेलीब्रिज सहितका अन्य महत्त्वपूर्ण उपकरण पनि तयार पारिएका छन्। तर यति हुँदाहुँदै पनि प्रभावकारी काम गर्न सकिएको छैन। त्यसो त सरकारले मनसुनजन्य विपदका लागि भनेर सडक विभागलाई मात्रै 15 करोड विनियोजन गरेको छ। यो रकमले कसरी बाढी पहिरोको विपद विरुद्धको प्रतिकार्य सम्भव होला? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।
परम्परागत राजनीतिक दलहरूले देशमा परिवर्तन गर्न नसकेको भन्दै 2 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो स्थापना दिवस मनाएको छ। जान्नेलाई छान्ने, नो not again जस्ता नारा बोकेर स्थापना भएको यो पार्टी अझै पनि वैचारिक रूपमा स्पष्ट छैन। स्थापनाको 2 वर्षभित्रै दुई पटक सत्तामा पुगेको यो दल साङ्गठनिक र वैचारिक मात्रै होइन, देशको शासकीय स्वरूपकै विषयमा समेत अन्यलमा छ, जसले गर्दा स्थापनाको 2 वर्षसम्म रासोपा अलमलमै देखिन्छ।
पुराना दलहरूबाट राज्य सञ्चालन हुन नसक्ने, देश विकास र सेवा प्रवाहलाई चुस्त बनाउन नयाँ वैकल्पिक शक्तिको आवश्यकता रहेको नारासहित 2 वर्ष अघि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको थियो। पुराना दल र नेताबाट वाक्क भएका मतदाताले नयाँ पार्टी र युवा नेताका रूपमा रासोपाका उम्मेद्वारहरूलाई चुनावमा राम्रैसँग पताए। त्यसैका बलमा संसदमा बलियो उपस्थिति जनाएको रासोपा यो 2 वर्षको बीचमा दुई पटक सरकारमा पुग्यो। तर सत्तामा आउने बित्तिकै धेरै परिवर्तन ल्याउन सक्छौँ भनेर विश्वास दिलाएको रासोपाले अहिले भने वर्षौंदेखि थुप्रिएको फोहोर फाल्न समय लाग्ने भन्ने नयाँ भाष्य तयार पार्न खोजिरहेको छ। गठन भएको 2 वर्षमा उसले नीतिगत, साङ्गठनिक र वैचारिक धारलाई समेत स्पष्ट पार्न सकेको छैन। संविधान स्वीकार गरे पनि संघीयताका विषयमा स्पष्ट नीति लिन सकेको छैन। यद्यपि सभापति रवि लामिछानेले बोल्ड निर्णय गरेर जाने ठाउँमा पार्टी पुगेको दावी गर्नुहुन्छ।
धेरै कुराहरूलाई हामीले अब महाधिवेशनको अगाडि नै स्पष्ट पार्नुपर्नेछ। केही कुरा जलेश्वर बैठकले हामी के हौँ भन्ने कुरा एउटा स्वरूपका रूपमा अलिकति सङ्केत गरेको छ, तर त्यसको डिटेलिङ चाहिँ अब भर्खरै महामन्त्रीज्यूले समीक्षा यात्रा तय गरेर आउनुभएको छ। निर्मम समीक्षा हुन्छ भन्नुभएको छ उहाँले, किनभने आम नागरिकको प्रतिक्रिया सुनेर घर घर चौकामा पुग्नुभएको छ। हामी मन्त्रालयतिर छिरेका छौँ, तर पार्टीको त एउटा लेयर त गाउँघरमा जमिन त हामीले छोडेको छैनौँ। त्यहाँबाट आएका प्रतिक्रियाहरू अलिकति निर्मम छन् भन्ने कुराहरू आएको हुनाले त्यसलाई समीक्षा गरेर अगाडि बढ्छौँ।
सभापति लामिछानेको यो भनाई कार्यकर्ता पंक्तिमा देखिएको निराशा चिर्ने प्रयासका रूपमा बुझ्न सकिन्छ। पुराना दलको तीव्र विरोध गर्दै स्थापित भएको रासोपा अहिले उनीहरूसँगैको सहकार्यमा छ, तर काम गर्न नसकेको दोष भने सहयात्री दलहरूलाई नै लगाइरहेको छ।
30औं वर्ष 50औं वर्ष राजनीति गरिरहेका अन्य राजनीतिक पार्टीहरू भइरहेको देशमा हामी एउटा नयाँ राजनीतिक दल खोलेर आएको हुनाले हामीलाई त्यति सजिलो, हामीले सोचेको जस्तो एकोहोरो जानलाई पनि सजिलो छैन।
सरकारमा जस्तै संसदमा के देख्नुभयो त? काम त खास हुन सकेन नि भन्ने प्रश्नको जवाफमा पनि रास्वपाका नेताहरू प्रक्रियालाई दोष लगाइरहेका छन्।
हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
त्यसो त रास्वपाले स्थापनाको 2 वर्षसम्म पनि संगठन विस्तार र महाधिवेशन गर्न सकेको छैन। स्थापनाका बेला 2 वर्षभित्र महाधिवेशन गरिसक्ने घोषणा उसले गरेको थियो। देशव्यापी संगठन सञ्जाल निर्माणमा कमजोर नै रहेको रास्वपाका अहिले 12वटा जिल्लामा समिति छैनन्। मास बेस्ड पार्टी बनाउने कि क्याडर बेस्ड भन्नेमा अन्यल कायमै छ।
संविधानमा रहेको व्यवस्था, विशेष कानुनमा रहेको व्यवस्था 5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्ने भन्ने छ। त्योभन्दा धेरै नै छिटो हाम्रो चाहिँ महाधिवेशन निर्वाचन आयोगले घचघच्याउन नपर्ने गरी पुरा गर्छौँ।
स्थापनाको 6 महिनाभित्रै संघीय संसदको निर्वाचनमा लोकप्रिय नारा बोकेर सहभागी भएको रास्वपाले प्रतिनिधि सभामा 20 सिट जितेको थियो। त्यसपछि चितवन र तनहुँमा भएको उपनिर्वाचनको परिणामले रास्वपा थप हौसिएको थियो। तनहुँमा रास्वपाले जितेर संसदमा 21 सिट पुर्याएको थियो। तर गत वैशाखमा भएको इलामको उपनिर्वाचनमा रास्वपाले चाहे जस्तो नतिजा ल्याउन सकेन। पार्टी स्थापना अघिदेखि नै विवादित रहँदै आएका सभापति लामिछाने नयाँ नयाँ विवादमा फस्दै जानुले पनि पार्टीलाई अल्मलाइरहेको छ। रास्वपाका कतिपय आलोचक भन्छन् रास्वपाको भविष्य यसका सभापति लामिछानेको भविष्यमा निर्भर रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। 2 वर्ष पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको के सुझाव छ?
जनताको आवाज बनेर जनताका समस्याहरूलाई आगामी दिनहरूमा समाधान गरोस्।
समृद्धि विकासको तर्फबाट चाहिँ जुन खालको एजेन्डा सदन सडक र बाहिर चाहिँ उठाउने गरेको थियो त्यसलाई अलि इस्युज रूपमा उठाउनुपर्छ।
यो पार्टीप्रति हेर्ने युवाहरूको जुन सकारात्मक सोच थियो त्यो कता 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 थोरै घटेको जस्तो महसुस चाहिँ भएको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुधारेर गयो भने यो पार्टीको भविष्य चाहिँ नेपालमा राम्रो छ।
बोलिरहेको कुराहरूलाई चाहिँ व्यवहारमा लागू गरेर चाहिँ अगाडि बढ्न चाहिँ म रास्वपालाई सुझाव दिन्छु।
अहिले सत्तामा गएपछि त झन् डामाडोलै भयो, सत्तामा जानै हुँदैन थियो, गइसकेपछि काम गरेर देखाउन सक्नु पर्थ्यो।
नेतृत्वमा नपुग्दाखेरि रविजीले जुन किसिमले बोलेर चाहिँ एउटा जनताको मन जित्न सफल हुनुभएको थियो, त्यो अहिले गएर व्यवहारमा उहाँले लागू गर्न सक्नु भएन।
नेपाल र नेपालीको चिन्तन गरून्।
सुशासन र शान्ति सुरक्षामा विशेष गरेर उहाँले ध्यान दिनुपर्छ।
सहकारीको जुन सेवाकार्यहरू छन् तिनीहरूको बारेमा अलिकति योजनाहरू राम्रो ल्याइदिनु पर्यो।
शान्ति सुरक्षाको योभन्दा अझ राम्रो चाहिँ अनुभूति होस्।
अझ नयाँपनको लागि पार्टीले आफ्नो तर्फबाट तयारी गर्नु पर्यो।
जनताले एउटा आशा गरे बमोजिम रास्वपाले काम गर्नुपर्ने हुन्छ।
काम भन्दा पनि कुरा मात्रै धेरै भएको देखिएको छ र यस्तो तरिकाले गर्ने भने त त्यो भोलि अरू पार्टी जस्तै हुन्छ भन्ने मलाई लागिरहेको छ।
कुरा मात्रै भयो, अब चाहिँ काम चाहिँ हुन पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले केही राम्रा कामहरू गरेर देखाउनु पर्छ।
नेतृत्वमा प्रगतिशील सोच, गतिशीलता र जनमुखी हुनुपर्छ।
जनताहरूले चाहिँ अब पुरानो पार्टीले सँगै तुलना गर्न थालिसक्यो, त्यही भएर अझै नयाँ नयाँ प्रविधिबाट राम्रो राम्रो काम गर्दै जानु।
जनताले सोचे अनुसार काम भएन हैन, हामीले अरू पार्टीले गरेन भनेर स्वतन्त्र पार्टीलाई भोट दियो। अब हामीले सबै जनताले त्यो अनुसार काम होस् भन्ने चाहन्छु।
नेपालको बाटो प्रयोग गरी लागु औषध कारोबार हुने गरेको तथ्य नौलो छैन, तर दक्षिण अमेरिकी देश र अफ्रिकाबाट कोकेन जस्तो महँगो लागु औषध बोकेर नेपाल प्रवेश गर्ने श्रृङ्खला भने स्वाभाविक देखिएको छैन। एक सातामा फरक फरक देशबाट कोकेन बोकेर आउने 4 जना काठमाडौँमा पक्राउ पर्नुले अन्तर्राष्ट्रिय विमानस्थललाई कति सजिलो रुट बनाइरहेका छन् भन्ने प्रश्न पारेको छ।
जेठ 27 गते फ्लाइ दुबईको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। सबै यात्रु विमानस्थलको सुरक्षा जाँच पास गरेर बाहिरिए। तीमध्येका एक ठमेलस्थित होटलतिर लागे। उनी थिए इथियोपियाबाट दुबई हुँदै आएका 68 वर्षीय तान्जानियन नागरिक ज्याक्सन अम्बुका, जसले पेटमा ल्याएका थिए लागु औषधका 77वटा क्याप्सुल अर्थात् 1 किलो कोकेन।
इथियोपियादेखि नेपालसम्मको 9 घण्टाको उडान गरेर आएका उनलाई लागु औषध नियन्त्रण ब्युरोको टोलीले पक्राउ गर्यो। एउटा अपरेसन पूरा गरेर अनुसन्धान अगाडि बढाएको लागु औषध नियन्त्रण ब्युरोकै लागि 2 दिनपछि अर्थात् जेठ 30 गते अर्को सूचना थियो। ब्राजिलबाट दुबई हुँदै आएकी बोलिभियन महिला लुराको साथको झोलाको कपडाले भरिएको थियो। उनी पनि विमानस्थल पार गरेपछि पक्राउ परेकी हुन्। लुराले बोकेर आएको कपडाको टाँक लागु औषध कोकेनले नै भरिएको थियो। त्यसबाट 2 किलो कोकेन निकालेको हो। एक सातामा लागु औषध बोकेर आउनेहरू यतिमा मात्रै सीमित थिएनन्। असार 1 गते भेनेजुएलाका सिमोन एन्टोनियो नेपाल आइपुगे। सिमोनले पनि पेटमै राखेर 1 किलो 198 ग्राम अर्थात् 92वटा क्याप्सुल ल्याएका थिए। एक सातामै लागु औषध कोकेन बोकेर 3 समूहले नेपालको विमानस्थल प्रयोग गरेको विगतमा कमै थियो।
एउटा चाहिँ अब भेनेजुलाबाट ब्राजिल जाने, ब्राजिलबाट दोहा भएर फेरि काठमाडौँ आउने एउटा रुट भयो। अर्को रुट तान्जानिया भएर इथोपिया जाने, अनि इथोपिया भएर फेरि कतार आउने, कतारबाट फेरि काठमाडौँ आउने, यस्तो रुटहरू प्रयोग भएको देखिन्छ। एउटै देशको मान्छेलाई प्रयोग गर्दाखेरि त एक्सपोज पनि हुन्छ, उनीहरूले जानकारी पनि पाउँछन् कि नेपालमा यसरी लागु औषध कोकिन पक्राउ परिरहेको छ भनेर। त्यसैले थाहा नभएका ठाउँहरू जस्तै आज चाहिँ युगान्डाको पठायो, अर्को दिन चाहिँ भेनेजुलाको पठायो, अर्कोचोटि चाहिँ बोलिभियाको पठायो, यसरी अर्को दिन चाहिँ ब्राजिलको पठायो, यसरी नथाहा पाओस् भन्ने हिसाबले हो जस्तो लाग्छ।
ब्युरोका अनुसार नेपाल आउन तयार भएको अर्को एक समूह नै ब्राजिलमै पक्राउ परेको थियो। तर बोलिभियन महिला लुरा भने ब्राजिलबाट दुबई विमानस्थलको सुरक्षा घेरा कसरी पार गरेर नेपाल आइपुगिन् भन्ने प्रश्न उठेको छ। एक सातामै कोकेन बोक्ने 3 फरक फरक देशका नागरिक प्रयोग गर्ने कारोबारीले नेपालको विमानस्थललाई सुरक्षित रुट मान्नु स्वाभाविक देखिएको छैन। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा व्यक्तिको शरीर स्क्यान गर्न सक्ने उपकरण छैन। त्यति मात्रै नभएर नेपालको सहज भिजा प्रणालीको समेत दुरुपयोग गरी कारोबारीहरूले नेपालको विमानस्थल प्रयोग गरी लागु औषध भारतसम्म पुर्याउन खोजेको देखिएको छ।
अहिले उनीहरूले ल्याएको ट्रेन्ड देखेर अब हामी यसरी युज भइरहेको छ भनेदेखि हामीले अलिकति बढी नै, किनभने नर्मली यो धेरै टाढाको डिस्टेन्सबाट आउनुपर्ने भएको भएर यिनीहरूको हवाई रुटभन्दा अरू अप्सन देखिँदैन। हवाई रुट भएरै नेपाल छिर्ने हो, किनभने बोर्डर रुट भन्नलाई त ल्यान्ड रुटमा त एउटा चाइना हुन्छ, एउटा इन्डिया हुन्छ। जब इन्डियामै जान्छ भने त त्यहाँबाट आएर फेरि इन्डिया जान सकिन्छ, ऊ गरेर भएन। त्यस कारण चाहिँ हाम्रो तरको ल्यान्डको रुटमा त्यति प्रब्लम छैन, तर अब यो हवाई रुट नै उताबाट आउने हुँदाखेरि चाहिँ हामी अब त्यसमा नै अलिकति बढी फोकस गरेर।
पछिल्लो 4 वर्षमा 44 किलो कोकेन नेपालमै बरामद भएको छ। सबै विमानस्थलबाटै भित्रिएको हो। अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणालीलाई सुन तस्करदेखि लागु औषध कारोबारीसम्मले थपिरहेको चुनौतीको सामना गर्ने रणनीति कहिले बनाउने? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमाला, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
आगलागीको जोखिम नियन्त्रणभित्रको विपद होइन, यद्यपि सावधानी अपनाउन सके यसबाट बच्न सकिन्छ। ठूला ठूला भवन र डिपार्टमेन्टल स्टोरहरूमा हुने आगलागीको जोखिम कस्तो छ र कसरी नियन्त्रण गर्न सकिएला त?
बुटवलको मिलनचोकमा रहेको यो डेल्टा भवनमा बिहिबार साँझ आगलागी भयो। विद्युत सर्ट भएर लागेको आगो करिब 4 घण्टासम्म दन्किरह्यो। आगो निभाउन रूपन्देही सहित नवलपरासी पश्चिमका करिब 13वटा दमकलहरू प्रयोग गरिए, तर समयमा दमकल नआउँदा सामग्री सहित भवन जलेर करिब 45 करोड बढीको क्षति भयो।
धेरैजना व्यवसायीहरू मिलेर काम गरिरहेका थियौँ। अब ठ्याक्कै सबैको डिटेल किन भन्दा हाम्रा सबै कागजपत्रहरू सबै ध्वस्त भइसकेको हिसाबले ठ्याक्कै यति नै भन्नुभन्दा अलिकति फरक पर्ला भ्यालुमा। तर हाम्रो चाहिँ प्रारम्भिक रूपमा हामीले टेन्टेटिभ सबै साथीहरूसँग लिँदाखेरि हामी करिब 45 करोडभन्दा माथिको हाम्रो क्षति भएको छ।
ठूला ठूला भवनमा आगलागी हुने प्रमुख कारण विद्युत सर्ट हो। दक्ष प्राविधिकबाट घर वायरिङ नगर्ने, प्रयोग भएका विद्युतीय तार र फ्युजको क्षमता तथा विद्युतीय सामग्रीको भारमा तारतम्य नमिल्दा विद्युत सर्ट भएर धेरै आगलागी हुन्छ। ठूला भवनहरूमा आगलागी नियन्त्रण गर्न अग्नि नियन्त्रण यन्त्र राखिएका हुन्छन्, तर कसरी चलाउने भन्ने नजान्दा आगो भयावह बनिसकेको हुन्छ।
6:30 बजे रिपोर्ट हुने बित्तिकै तत्काल हामी रेस्पोन्सको लागि पुग्यौँ। पुग्ने बित्तिकै नगरपालिकाबाट दमकलहरू मगाएर त्यसपछि हामीले आगो नियन्त्रणको लागि प्रयास गऱ्यौँ। प्रयास गर्दै गर्दा हामीले सर्वप्रथम आगो कन्ट्रोलको सँगसँगै सराउन्डिङहरूमा चाहिँ यसको क्षति नहोस्, अन्य फैलिन नपाओस् भन्नेलाई मध्यनजर राखेर नै आगो नियन्त्रणको लागि प्रयास गऱ्यौँ।
डर तरास अब यत्नै, अब पेट्रोल पम्प पनि यत्नै, अब आएर सबै ध्वस्त हुन्छ है भन्ने भयो। अब कपडा सपडा लिएर पनि अब यहीँ आउँछ कि भन्ने भयो। हावाहुरीले पनि डर भयो, त्यहाँबाट कपडा निकाल्न थालियो।
ठूला ठूला मल, सार्वजनिक कार्यालय, अपार्टमेन्ट र पेट्रोल पम्पमा आगलागी नियन्त्रणका लागि आवश्यक पर्ने आधारभूत सामग्रीको अनिवार्य व्यवस्था गर्नुपर्छ। आगो निभाउने यन्त्र र तरिकाबारे त्यहाँका कार्यरत कर्मचारीहरूलाई सिकाउनुपर्छ। हरेक 6 महिनामा आगो निभाउने यन्त्रको प्रयोग गर्ने अभ्यास गर्नुपर्छ। यस्तो अभ्यास नहुँदा पनि आगलागीको जोखिम बढेको बढै छ।
सिपयुक्त जनशक्ति छैन एक। दोस्रो, अहिले पनि हेर्दाखेरि बुटवलमा भएको आगलाई नियन्त्रण गर्नको लागि दुई तिनवटा जिल्लाबाट चाहिँ दमकल ल्याउनु पर्ने अवस्था भयो। दमकल बाहेक हामीसँग अर्को विकल्प केही नभएको अवस्था देखियो। त्यस कारणले पहिलो त संरचनामै ध्यान दिनुपर्छ। पालिकाहरूले जति पनि भवन निर्माण मापदण्ड बनाए मापदण्डलाई कडाइका साथै पालना गर्न सकियो, लागू गराउन सकियो भने यो खास सहरी क्षेत्रमा हुने ठुला आगलागी घटनालाई घटाउन चाहिँ सकिन्छ।
भवन आचार संहिता बनाउँदा आगलागीका जोखिम कम गर्ने बुँदाहरू राखी त्यसलाई समेत कडाई गर्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय स्तरमा प्रत्येक 20,000 जनसङ्ख्यालाई एक अग्नि नियन्त्रक र 28,000 जनसङ्ख्यालाई एक बारुद यन्त्र राख्ने नियम छ। सरकारले कम्तीमा सबै स्थानीय तहमा बारुद यन्त्रको व्यवस्था गर्नुपर्छ। आगलागीको जोखिम रोक्न ठूला मल र अपार्टमेन्टहरूलाई साझेदारीमा त्यस्ता बारुद यन्त्र किन्ने र कर्मचारीहरूलाई आगो निभाउने अभ्यास गराइराख्नुपर्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डेका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले किस्ता रकम आम्दानी गर्न नसक्दा सरकारले नै ऋण तिरिरहनु परे पनि प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने बारे छलफल थाल्नु भएको छ। 60 अर्ब रुपैयाँमा बनेका यी विमानस्थल आन्तरिक उडानमै सीमित हुँदा सञ्चालन खर्च समेत धान्न नसक्ने अवस्थामा छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने उपायका लागि समन्वयकारी समाधान खोज्नुपर्ने बताउनुभयो। पोखरा र भैरहवा एयरपोर्ट राष्ट्रिय गौरवका परियोजना भएका र राज्यको ठूलो लगानी पनि भएकाले सञ्चालनको ठोस प्रस्ताव ल्याउन पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनुभयो। काठमाडौँ एयरपोर्टमा एयर ट्राफिकको समस्या कम गर्दै भैरहवा र पोखराबाट अन्तर्राष्ट्रिय उडान भर्ने गरी तयारी गर्न पनि आग्रह छ। मेडिकल, श्रम स्वीकृति, अध्यागमन लगायत सरकारी सेवा पोखरा र भैरहवामा व्यवस्थित गर्नुपर्ने तथा भिजा सेन्टरका लागि कूटनीतिक पहल गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा केही सहुलियत दिने र निजी क्षेत्रसँग पनि समन्वय गरेर होटल लगायत सहुलियत प्याकेजका लागि अनुरोध गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभयो। पोखराको प्राइम बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलन तथा हिनामिना गरेको आरोपमा फरार थप 3 जनालाई पक्राउ गरेको छ। पोखरा महानगरपालिका 4 गैरपाटन स्थित कार्यालय रहेको सहकारीको रकम निक्षेपकर्ताहरूको 1 अर्ब 54 करोड 15 लाख 8,142 रुपैयाँ अपचलन गरेको आरोपमा शुक्रबार कास्की प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पर्वत मोदी गाउँपालिका वडा नम्बर 1 का 55 वर्षीय धनकुमारी गुरुङ, सोही ठाउँ घर भएकी 47 वर्षीय सीताकुमारी गुरुङ र पोखरा 3 तेर्सापट्टिका 47 वर्षीय जीवन सार्की रहेका छन्। सहकारी रजिस्ट्रार कार्यालय गण्डकीको प्रतिवेदनका आधारमा कास्की प्रहरीले सहकारी सम्बद्ध 8 जनालाई यसअघि नै पक्राउ गरिसकेको छ, जसमध्ये 7 जना पूर्वपक्षका लागि र सन्तोष घिमिरे र 1 लाख धरौटी बुझाउन नसकेपछि थुनामै रहेका छन्। सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परी थुनामा रहेकोमा सहकारीका अध्यक्ष शङ्कर कार्की, पूर्व अध्यक्ष निदेश प्रसाद कोइराला, व्यवस्थापक निरु थापा केसी, कर्मचारी प्रमुख सुरेन्द्र मणि पौडेल, पूर्व कोषाध्यक्ष कुलदीप भट्टराई, कर्जा अधिकृत सुनिल थापा, कानुनी सल्लाहकार इन्द्र प्रसाद बराल रहेका छन्। देशभरका 753 स्थानीय तहमध्ये 237 अर्थात् 31% स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत छैनन्, निमित्तका भरमा चलिरहेका छन्। 11 उपमहानगर मध्ये पनि नेपालगञ्ज बाहेक बाँकी 10वटामा प्रमुख प्रशासकीय अधिकृत छैनन्।
यस्तो अवस्थामा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले भने आफ्नो कार्यकालको 100 दिनमा 36वटा उपलब्धि हासिल गरेको दावी गर्नुभएको छ। मन्त्रालयमा आयोजित पत्रकार भेटघाटमा मन्त्री जोशीले मुख्य उपलब्धि संघीय निजामती सेवा विधेयक रहेको बताउनुभयो। हाल उक्त विधेयक राज्य व्यवस्था समितिमा छ। संसदको चालु अधिवेशनबाटै विधेयक पारित गर्ने तयारी भइरहेको उहाँको भनाइ छ। तर निमित्तका भरमा चलेका 237 स्थानीय तहमा प्रशासकीय अधिकृत नियुक्ति नगरेको विषयमा भने उहाँले कर्मचारीलाई नै दोष दिनुभयो।
मेरो इन्फर्मेसनमा चाहिँ 200 भन्दा बढी स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत विहीन छन्, अहेबले के अरे नगरपालिका चलाइरहेका छन्। एउटा कर्मचारी, त्यो कर्मचारी चाहिँ त्यो जुन हाम्रो मापदण्ड हुनुपर्थ्यो त्यो मापदण्ड अनुसारका कर्मचारी छैनन्। त्यसले हामीले ल्याएको सङ्घीयता, हामीले स्थानीय तहलाई बलियो बनाउँछु भनेको स्थानीय तह कसरी बलियो हुन्छ यसको पनि उत्तर दिनु होला।
अहिले पनि हामीले धेरै ठाउँहरूमा कर्मचारीहरू जान इच्छुक पनि नभएको अवस्था पनि छ। कस्तोसम्म छ म तपाईँलाई यो खुला खुलस्तै जानकारी गराउँ भन्नु, निमित्त भए राम्रो हुने, प्रमुख प्रशासनिक अधिकृत सिधै सामान्यतया मन नपराउने परिपाटी पनि छ यो कहीँ कहीँ, यद्यपि सबै ठाउँमा छैन फेरि यो। धेरै जसा गाउँपालिका नगरपालिकाले हामीलाई तपाईँहरू राम्रो कर्मचारी पठाइदिनुहोस् पनि भनेको छ, तर धेरै कतिपय ठाउँमा गुनासो के छ भने भएकोलाई हटाएर निमित्त पठाउने भन्ने माग पनि उत्तिकै हुँदो रहेछ। त्यसैले हाम्रो काम भनेको के छ त भन्दाखेरि चाहिँ त यो निमित्तको प्रवृत्ति हटाउने भन्ने नै हो मन्त्रालयको चाहना। तर यद्यपि अहिले मैले अघि 237वटा पालिकामा अहिले पनि निमित्तले चलाएको देखिन्छ।
मन्त्री जोशीले विकासको मेरुदण्डका रूपमा रहेका स्थानीय तहलाई बलियो तुल्याउन शासकीय क्षमता पूर्वाधार निर्माण र संस्थागत क्षमता विकास कार्यक्रम सञ्चालन दस्तावेज तयार भएको पनि जानकारी दिनुभयो। नेपालमा जातीय र भाषिक विविधता जति धेरै छ उति नै विविध सङ्गीत पनि छन्। सङ्गीतभित्रको यो विविधता हाम्रो देशको सांस्कृतिक पहिचानको आधार बन्न सक्छ। तर यस्ता सङ्गीत विभिन्न कारणले नेपाली सङ्गीत मानिने भन्दा भाषिक, क्षेत्रीय वा जातीय सङ्गीतका रूपमा मात्रै हेर्ने गरिएको छ, जसका कारण रैथाने सङ्गीतले अपेक्षाकृत उपलब्धि हासिल गर्न सकेको छैन।
सङ्गीतको लहरोमा रैथाने सङ्गीत सबैभन्दा माथि हो। नेपालमा जातीय र भाषिक विविधता जति धेरै छन् उति नै धेरै छन् सङ्गीत पनि।
नचले रे भगीरथ गङ्गाले नचले।
सङ्गीतभित्रको यो विविधता नेपालको सांस्कृतिक पहिचानको आधार बन्न सक्छ। तर यस्ता सङ्गीत विभिन्न कारणले नेपाली सङ्गीत मानिने भन्दा भाषिक, क्षेत्रीय वा जातीय सङ्गीतका रूपमा सीमित गर्न खोजिएको छ। यसको संरक्षण र सम्वर्धनका लागि प्रयास त भएका छन्, तर ती पुग्दा छैनन्।
दङ्गे नाच अनि चाहिँ यो भूमे नाच संरक्षण र प्रवर्धन गर्नुपर्छ। त्यो उद्देश्यले नै वडाको तर्फदेखि चाहिँ बजेट विनियोजन पनि हुन्छ र उहाँहरूको लागि चाहिँ त्यो खाडीहरू चाहिँ निःशुल्क चाहिँ वितरण, यो पोइजनहरू चाहिँ निःशुल्क वितरण गरेर आएका चाहिँ छौँ।
बाबी पुस्ताहरूले पनि यो कल्चर, यो व्यवहारलाई चाहिँ, कल्चरलाई चाहिँ एकदम आत्मसात सम्मान गर्दै र अगाडि बढ्नेछन् भन्ने मेरो सोच देखिरहेको छु।
विभिन्न भाषा र जातिले अँगाल्दै बचाउँदै आएको नेपाली रैथाने गीत सङ्गीतलाई मनोरञ्जनभन्दा माथि उठेर हेर्न नसकिएकाले यसको संरक्षण र सम्वर्धनमा चुनौती थपिएका छन्।
जसले बचाएको छ त्यो गाउँघरका भनौँ न लोकगीत गाउँमा बसेको छ र त्यसको लोककण्ठमा बसेको छ, तिनीहरूलाई जसले गाइरहेछ त्यसलाई कुनै प्रोत्साहन राज्यले गरिरहेको छैन। तर आफ्नो रिसोर्समा मात्रै गरिरहेकोले चूँकि लोकगायन छ, हाम्रो पर्वहरू हुन्छ, त्योहार हुन्छ, त्यो त्योहारमा गाउनै पर्ने अवस्था छ, त्यसले गर्दा बाँचेको छ।
पूर्वमा हाकपारे पालाम र मारुनी गुन्जिँदा उपत्यकामा नेवारी सङ्गीत गुन्जिन्छ। मध्यमा सालैजो र दोहोरी गुन्जिँदा मधेसतिर मैथली र थारूको लोकलयमा रमाउन पाइन्छ। अनि मध्यपश्चिमतिर भूमेको ताल बनगाडी भाका र मयुर नाचमा कम्मर मर्काउँदै नाचेर सुदूरपश्चिम आए देउडाको लहरोमा मिसिन पाइन्छ। बडो गजबको छ हाम्रो रैथाने सङ्गीत, यसलाई चिनौँ अनि चिनाऊ। सङ्गीतको शक्ति, त्यसमा पनि रैथाने सङ्गीतको शक्तिको दाँजो अरूसँग हुँदै हुँदैन। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अब जनमतमा आजको प्रश्न।
जनमत।
वैदेशिक रोजगारीमा ठगी र मानव तस्करी बढेको बढेको छ, किन होला? ए नियमन नै कमजोर, बी कर्मचारी र बिचौलियाको मिलेमतो र सी श्रमिक सचेत नभएर। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। संघीय सरकारले भरतपुरलाई झण्डै 15 अर्ब बजेट दिँदा वीरगञ्जलाई 2 अर्ब 10 करोड मात्रै छुट्याएको लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
आगामी आर्थिक वर्ष 2081-82 को लागि संघीय सरकारले ल्याएको बजेटले वीरगञ्ज महानगरलाई असहयोग गरेको भन्दै महानगरका जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। नजिकै रहेको भरतपुर महानगरका लागि झण्डै 15 अर्ब बजेट विनियोजन गरेको संघीय सरकारले मध्य प्रदेशको एकमात्र महानगर वीरगञ्जलाई 2 अर्ब 10 करोड रुपैयाँ मात्र विनियोजन गरेको छ।
मुलुकका 6वटा महानगरमध्ये वीरगञ्ज मधेस प्रदेशको एकमात्र महानगरपालिका हो। आर्थिक नगरीको पहिचान बनाएको वीरगञ्जले मधेस प्रदेशको मात्र नभई अन्य प्रदेशका नागरिकका लागि पनि शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। वीरगञ्जलाई मधेस प्रदेशकै उत्कृष्ट, सफा र सुन्दर सहरको रूपमा विकास गर्न र वीरगञ्जको छविलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउन वैभव वीरगञ्जको नारालाई बोकेर महानगर अभियानकै थालनी गरेको छ। तर वीरगञ्जको यो अभियानमा संघीय सरकारको बजेट बाधक बनेको छ।
हाम्रो एउटै लक्ष्य छ वीरगञ्जलाई वैभव वीरगञ्जको रूपमा परिणत गर्ने र यसलाई चाहिँ नि धार्मिक पर्यटन रूपको स्थलको रूपमा विकसित गर्ने भनेर त्यसमा हामीहरू अगाडि बढिरहेका छौँ। आर्थिकले गर्दाखेरि चाहिँ नि सङ्कटले गर्दाखेरि केही न केही अलिकति प्रभाव पर्छ, तर हामीहरू हौसला उच्च राखेर गएका छौँ।
चालु आर्थिक वर्ष 2080-81 का लागि संघीय सरकारबाट 2 अर्ब 31 करोड रुपैयाँ बजेट पाएको वीरगञ्जले प्रदेश सरकारको अनुदान र आन्तरिक स्रोतबाट प्राप्त हुने आयलाई मध्यनजर गर्दै 3 अर्ब 21 करोड रुपैयाँको अनुमानित बजेट ल्यायो। तर प्रदेश सरकारबाट प्राप्त हुने अनुदानसँगै आन्तरिक स्रोतबाट प्राप्त हुने आय त घट्यो नै, संघीय सरकारले समेत अनुदानमा कटौती गर्यो, जसका कारण चालु आर्थिक वर्षमा सञ्चालित विकासका अत्यधिक योजनाहरू प्रभावित भयो। आगामी आर्थिक वर्ष 2081-82 का लागि भने वीरगञ्जले प्राप्त गर्ने सम्पूरक अनुदान पूर्ण रूपमा कटौती गरेको संघ सरकारले विशेष अनुदानको रकम पनि घटाएर 2 अर्ब 10 करोडमा झारेको छ।
सम्पूरकमा त हामीले त एक रुपियाँ पनि पाएनौँ। समानीकरणमा त हामीहरू आफै विचार गर्न सक्छौँ। त्यही भरतपुरलाई 15 दिएको छ भने हामीलाई जम्मा 2 दिएको छ। त्यस्तै अन्य योजनाहरू पनि जुन सहरी विकास, भौतिक पूर्वाधारबाट हुने योजनाहरू पनि जुन अपेक्षाकृत वीरगञ्जका योजनाहरू पर्नुपर्ने त्यो चाहिँ नि परेको छैन।
मधेस प्रदेशकै एकमात्र महानगर वीरगञ्जको बजेट कटौती हुँदा विकास प्रभावित हुने वडाध्यक्षहरूको गुनासो छ।
पैसा कम आएपछि त फरक त पर्छ, धेरै फरक पर्छ। अब यो सबै काममा फरक पर्छ, चाहे चालुगत काम होस् चाहे पुँजीगत काम होस्, सम्पूर्ण काममा फरक पर्छ यो।
र वीरगञ्ज महानगरपालिकालाई किन विभेद गरेर उनीहरूले बजेट कम गरेको छ, अब यो चाहिँ अलि सोच्नुपर्ने कुरा हो। र बजेट कम आयो भने विकास निर्माणमा धेरै प्रभाव पर्न जान्छ।
मधेस प्रदेशसँगै जोडिएको कोशी प्रदेशको विराटनगर महानगर र सँगै जोडिएको बागमती प्रदेशको भरतपुर महानगरले पाएको बजेटभन्दा वीरगञ्जले पाएको बजेट अत्यन्तै कम रहेको वीरगञ्ज महानगरका जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब देश बाहिरको समाचार। भारतको तमिलनाडुमा विषाक्त मदिरा सेवनबाट 51 जनाको मृत्यु भएको छ भने 150 जना अस्पतालमा भर्ना भएको त्यहाँका सरकारी अधिकारीहरूले जनाएका छन्। तमिलनाडु कल्लाकुरिची जिल्लाको करुणापुरममा भएको घटनामा मृत्यु हुने अधिकांश मजदुर रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
मदिरा सेवन गरेर राति अबेरसम्म ती व्यक्तिहरूलाई झाडा पखला, वान्ता, पेट दुख्ने र आँखामा जलन महसुस भएको थियो। त्यसपछि ती मजदुरहरूलाई उक्त क्षेत्रमा रहेको विभिन्न अस्पताल र स्वास्थ्य चौकीमा भर्ना गरिएको त्यहाँका स्थानीय प्रहरीले जनाएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। त्यस्तै उनीहरूको उपचारको लागि कल्लाकुरिची जिल्लाको विशेष चिकित्सकीय टोलीलाई खटाइएको छ। उक्त घटनापछि प्रहरीले 4 जना मदिरा बेच्ने मानिसहरूलाई नियन्त्रणमा लिएको छ भने सो पसलमा रहेको करिब 200 लिटर मदिरालाई फालेको जनाइएको छ। मृत्यु भएकाहरूलाई सामूहिक रूपमा अन्त्येष्टि गरिएको छ। त्यस्तै तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले राज्यसभामा उक्त घटनाको विषयलाई लिएर दुःख व्यक्त गर्नुका साथै घटनाको अनुसन्धान गर्न निर्देशन दिनुभएको छ। यसका साथै अनुगमनमा खटिने करिब 10 कर्मचारीमाथि समेत प्रहरीले अनुसन्धान सुरु गरेको छ। उनीहरूले अनुगमनका क्रममा हेलचक्राइ गरेको कारण अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। उक्त घटनापछि कल्लाकुरिची जिल्लाको जिल्ला अधिकारी अर्थात् डिस्ट्रिक्ट मेजिस्ट्रेट श्रवण कुमार जाटवाथको सरुवा गरिएको छ भने त्यहाँका डीएसपी सञ्जय सिंह मिनालाई निलम्बन गर्नुका साथै अन्य प्रहरी अधिकारीहरूलाई समेत बर्खास्त गरिएको छ। अमेरिका स्थित कर्नाससको एक सुपरमार्केटमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 3 जना सर्वसाधारणको मृत्यु भएको छ। उक्त घटनामा परी 2 पुलिस अधिकारी सहित अन्य 10 जना घाइते भएको अर्कान्सस राज्य प्रहरीले जनाएको छ। सुपरमार्केटमा भएको अन्धाधुन्द गोली प्रहारपछि बन्दुकधारीको प्रहरीसँग भएको दोहोरो भिडन्तको क्रममा बन्दुकधारी समेत घाइते भएको र घाइते भएकै क्रममा प्रहरीले पक्राउ गरेको कर्नासस राज्यका प्रहरी निर्देशक माइक हागरले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सुपरमार्केट स्थित मासु पसल लक्षित बन्दुकधारीले आक्रमण गरेको बताइएको छ। उक्त विषयमा आफूलाई प्रहरीले विस्तृत रूपमा जानकारी दिएको त्यहाँका गभर्नर साराह हकाबी स्यान्डर्सले आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत जनाएकी छन्। खेल समाचार बाँकी नै छ, पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
आईसीसी टी20 विश्वकप अन्तर्गत सुपर 8को आफ्नो दोस्रो खेलमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 7 रनले पराजित गरेको छ। रोमाञ्चक खेलमा इङ्ल्यान्डलाई पराजित गरेको दक्षिण अफ्रिकाको सुपर 8मा यो लगातार दोस्रो जित हो। यस जितले उसको सेमिफाइनल पुग्ने सम्भावना बलियो भएको छ। दक्षिण अफ्रिकाको जितमा क्विन्टन डिककले शानदार ब्याटिङ गर्दा बलरहरूको योगदान पनि उत्कृष्ट रह्यो। अन्तिम 3 ओभरमा 25 रन बनाउन नसक्दा इङ्ल्यान्ड पराजित हुन पुग्यो। ड्यारेन सामी राष्ट्रिय क्रिकेट स्टेडियम सेन्ट लुसियामा इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेको थियो। पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 163 रन बनाएको थियो। क्विन्टन डी कक र रिजा हेड्रिक्स बीच 86 रनको ओपनिङ पार्टनरसिप भयो। हेड्रिक्स 19 रनमा आउट भए। डिककले 38 बलमा 4 चौका र 6 छक्का सहित 65 रन बनाए। डेभिड मिलरले 28 बलमा 43 रनको इनिङ्स खेल्दै दक्षिण अफ्रिकाको स्कोर 163 रनसम्म पुर्याउन ठूलो योगदान दिए। इङ्ल्यान्डका रिस टोपली र मार्क वुडले 2-2 विकेट लिए। 164 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको इङ्ल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 156 रन मात्र बनाउन सक्यो। लक्ष्य पछ्याउने क्रममा इङ्ल्यान्डको सुरुवात निकै खराब रह्यो। 11औं ओभरमा इङ्ल्यान्डले 4 विकेट गुमाएर 61 रन बनाएको थियो। त्यसपछि ह्यारी ब्रुक र लियाम लिभिङस्टोनले 78 रनको साझेदारी गर्दै इङ्ल्यान्डलाई खेलमा फर्काउने प्रयास गरेका थिए, तर अन्तिम 18 बलमा 25 रन बनाउन नसक्दा इङ्ल्यान्ड पराजित हुन पुग्यो। लिभिङस्टोनले 17 बलमा 33 रन बनाए भने ब्रुकले 37 बलमा 53 रन बनाए। दक्षिण अफ्रिकाका कागेसो रबडा र केशव महाराजले 2-2 विकेट लिए। यस जितसँगै सेमिफाइनल सम्भावना बलियो बनाएको दक्षिण अफ्रिका सुपर 8को समूह 2को शीर्ष स्थानमा उक्लिएको छ। उसले दोस्रो चरणमा 2 खेलमा 4 अङ्क जोडेको छ। 1 हार र 1 जित हात पारेको इङ्ल्यान्ड दोस्रो स्थानमा छ। अहिले यसै समूहमा रहेका सह आयोजक टोलीहरू अमेरिका र वेस्ट इन्डिज प्रतिस्पर्धा गर्दैछन्। पोल्यान्ड युरोकप 2024बाट बाहिरिने पहिलो टोली बनेको छ। गैराती बर्लिनमा सम्पन्न खेलमा अस्ट्रिया विरुद्ध 3-1ले पराजित भएसँगै रोबर्ट लेभान्डोस्कीले पोल्यान्ड समूह चरणको एक खेल बाँकी छँदै बाहिरिएको हो। दोस्रो हाफमा परिएका थप 2 गोलको मद्दतमा रोमाञ्चक जित हात पारेको अस्ट्रियाले नकआउट चरणमा पुग्ने सम्भावनालाई जीवित राखेको छ। अस्ट्रियाको जितमा ग्रेनोड ट्राउनर, क्रिस्टोफ बाउमगार्टनर र मार्को एर्नाउटोभिकले गोल गरे। पोल्यान्डका क्रिस्ट टोफ पिएटेकले एक गोल फर्काए। 9औं मिनेटमा ट्राउनरको गोलबाट अस्ट्रियाले अग्रता बढाएको थियो। 30औं मिनेटमा पोल्यान्डका क्रिस्टोफ पिएटेकले गोल गर्दै 1-1 गोलको बराबरी अवस्थामा फर्काए। 66औं मिनेटमा बाउमगार्टनर र 78औं मिनेटमा मार्को एर्नाउटोभिकले पेनाल्टीमा गोल गर्दै अस्ट्रियाको जित सुनिश्चित गरे। यस जितले अस्ट्रियाको समूह डीमा 2 खेल खेल्दै 3 अङ्क जोडेको छ। समान खेलबाटै पोल्यान्डले अङ्क जोड्न सकेको छैन। यो समूहमा नेदरल्यान्ड्स र फ्रान्सको समान 4 अङ्क रहेको छ। अब समूह चरणको अन्तिम खेलमा अस्ट्रियाले नेदरल्यान्ड्ससँग तथा पोल्यान्डले फ्रान्ससँग खेल्नेछ। पोल्यान्डले फ्रान्सलाई हराए पनि टोलीलाई अघिल्लो चरण पुग्न पर्याप्त भने छैन। गैराती सम्पन्न यसै समूहको अर्को खेलमा नेदरल्यान्ड्स र फ्रान्सले गोलरहित बराबरी खेले। समूह ई को खेलमा युक्रेनले स्लोभाकियालाई 2-1 ले पराजित गर्यो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।